वैदेशिक सहायता चाहिँ को दुईटा पक्ष हामीले देख्छौँ। एउटा द्विपक्षीय सहायता कुनै मुलुकले दिने, त्यो मुलुकले दिने सहायता चाहिँ दिने मुलुकको स्वार्थमा आधारित हुन्छ, उसको चाहे राजनीतिक स्वार्थ होस् है। अब चीन गरिबै हुँदाखेरि पनि हामीलाई दिइरहेको थियो, ऊ सहायता दिने मुलुकै थिएन नि त। अहिले हिन्दुस्तानले दिइरहेछ, सहायता दिने मुलुकै होइन, तर अब छ उसको स्वार्थ, राजनीतिक स्वार्थ होला, कतिको आर्थिक स्वार्थ होला, कतिको सांस्कृतिक स्वार्थ होला, होइन। कतिले कुरा पनि गर्छन् सांस्कृतिक स्वार्थका पनि। अब भनौँ न, जापानले दिने एसिस्टेन्समा किन्न लाउँछ ल्यान्ड क्रुजर र प्राडो। हामीले मरिहत्ते गरेर, मैले नै पनि मरिहत्ते गरेर होइन, यसले त 10वटा त्यो आउँछ यो बोलेरो देऊ न भनेर भन्दा दिँदैन, किनभने उसको व्यापारसँग टाई छ, त्यो जोडिएको छ, त्यसमा यो स्वार्थ छ। अब बहुपक्षीय सहायता चाहिँ विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्कहरूले दिने सहायता चाहिँ शर्तमा आधारित छ र यो शर्त र स्वार्थको चेपुवामा परेका छौँ हामी है। अब ऊ त साहु संस्था हो विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अनि उसले चाहिँ त्यो पैसो तिर्ने, उसको त्यो ऋण सामग्री ब्याज सहित तिर्ने क्षमता उसको अलिक कमजोर हुने क्षेत्रमा लगानी नै गर्दैन, उसको पैसा आइहाल्ने मात्रै हेर्छ। अनि लगानी गर्दाखेरि शर्त राख्छ, यो यो गर्यौ भने हुन्छ, यो गर्यौ भने दिन्छु, यो गरेनौ भने दिन्न भन्छ। जुन कुराहरू कतिपय अवस्थामा हामीले आफ्नो राष्ट्रिय स्वार्थसँग सम्झौता गर्नुपर्ने हुन्छ। वैदेशिक सहायता लिँदा कति हामीले नीति पनि बनायौँ, तर कतिपय अवस्थामा हामीले भन्न नसकेको र हाम्रा राजनैतिक कार्यकारीहरूको मानसिकता कस्तो भने गोरो छाला वा पैसा दिने दात्री भयो भने थरथर हुने, उसले बोलेको जे पनि हुने, हामीले त्यसमा यो चाहिँ खोट छ भन्न पनि नपाउने, भाइको गरिदिनुहोस् न यसपल्टलाई भनेर हामीले सम्झौता गर्दै गयौँ। सम्झौता गरेपछि के भयो भनेदेखि त्यो एड प्रोसेस हामीलाई कमजोर आकलन गर्ने, किन सचिवले मानेन भनेदेखि प्रधानमन्त्रीलाई भनाइदियो, उसको त पहुँच जहाँ पनि छ। हेर्नुहोस्, एउटा सामान्य मान्छे आउँछ, प्रधानमन्त्रीलाई समय लिन्छ र भेट्छ, हामीले प्रधानमन्त्रीलाई भेट्न पाउँदैनौँ। अब त्यो किसिमको सम्झौता, गलत किसिमको सम्झौता हामी गर्न पुग्छौँ। त्यसले गर्दाखेरि के हो भने हाम्रो होल वैदेशिक सहायता प्रोसेस चाहिँ डोनर ड्रिभेन, दाताले हाँकेको, त्यो रथ चाहिँ दाताले हाँकेको। अब त्यही दाताको व्यवहार हेर्नुहुन्छ भने अफ्रिकाको उखान छ एउटा, हेर्नु, त्यो विश्व ब्याङ्कको भाइस प्रेसिडेन्ट अथवा म्यानेजिङ डाइरेक्टर आयो यहाँ भने गाडीमा बसेर हाम्रो सचिव मन्त्रीलाई, अर्थ सचिव मन्त्रीलाई बस पछाडि म लिएर जान्छु भन्छ, घुर्र लिएर जान्छ। त्यही मान्छे हिन्दुस्तान गयो भने साँचो मलाई दे, म हाँक्छु, त पछाडि बस भन्छ। त्यति आँट त चाहियो। साँचो मेरो देशको कहाँ लाने, मेरो विकासको गाडी मलाई थाहा छ, गन्तव्य मलाई थाहा छ, तैँले लाने ठाउँमा म जान्छु भन्छ, पछाडि राख्छ। त्यो हिम्मत हामीसँग हुँदै भएन। डोनर ड्रिभेन अहिले पनि तपाईँ देख्नुहुन्छ भने डोनरले जे चाह्यो त्यही गर्छ। अब हामीलाई चाहिएकै छैन त्यो ठाउँमा, अब हामीलाई खुट्टा दुखिरहेछ, पेटमा इन्जेक्सन हानिदिन्छ, हामी दिन्छौँ, ल हानिदियो भएन, अनि ठिक भयो जस्तो बहाना गर्छौँ। त्यो भएपछि त हेप्ने नै भयो। तर यति भन्दा भन्दै पनि केही सुधारहरू भएका छन्, केही सुधारहरू। अब हाम्रो अर्थनीतिमा ठुलो मोड चाहिँ बहुदलीय व्यवस्था प्रारम्भ भएपछि आएको त हो। हेर्नुहोस्, त्यसमा हामी टिकेनौँ, बेग्लै कुरा हो, तर ठुलो परिवर्तन आएको। तर त्यसलाई राजनीतिक दलहरूले अपनत्व लिएन, ओनरसिपै लिएन, होइन, काङ्ग्रेसले पनि लिएन, एमाले पनि अपनत्व लिएन। तर परिवर्तन त 48 सालपछि भएको नि साबिकको हिन्दुस्तानभन्दा अगाडि हामीले मनमोहन सिंहले हिन्दुस्तानमा सुधार गर्नुभन्दा अगाडि साबिकको राज्य नियन्त्रित अर्थव्यवस्थाबाट बहिर्गमन गरेर हामीले निजी क्षेत्रलाई हाम्रो कुल गार्हस्थ उत्पादनको संवाहक हो है भनेर स्वीकारेर त्यसको अंश त लिएको हो नि हामीले, तर टिकाउन सकेनौँ। अनि त्यसपछि आदि यो आदि ऊ आदि यो चाहिँ विकृत हुँदै गयो जुन सुधार गरेको। त्यसपछि अर्को सुधार हामीले मात्रै गरेको चाहिँ होइन, सारा म पनि त्यस बेला थिएँ, सारा हामी गरिब मुलुकका मान्छेहरूले पेरिस क्लब भन्थे त्यतिखेर यो सहायता दिने संस्थाहरूलाई, एड ग्रुप मिटिङ पनि त्यहाँ गएर भन्यौँ अब नेपालको समस्या चाहिँ वर्ल्ड ब्याङ्कको भाइस प्रेसिडेन्टले प्रस्तुत गर्ने त्यहाँ है डोनर। अनि हामीले भन्यो यो त भएन, हाम्रो समस्या त हामीले भन्न पाउनु पर्यो, कहाँ दुख्या छ। अनि उसले प्राथमिकता तोकेको क्षेत्रमा दिने भयो, हामीले प्राथमिकता तोक्न पाएनौँ। अनि त्यसपछि चाहिँ हामीले भन्यौँ हामीले तिमीलाई चित्त नबुझ्न सक्छ तर तोक्छौँ हामी र लिन्छौँ लिँदैनौँ भन्छौँ हामी भनेर त्यतिसम्म परिवर्तन त भएको हो। तर त्यसपछि व्यवहार चाहिँ भएन, हामी कमजोर हुँदै गयौँ, हाम्रो सम्झौता गर्ने क्षमता पनि कमजोर हुँदै गयो होइन। अर्थ मन्त्रालय नै व्यावसायिक हुन सकेन, त्यो चाहिँ राजनीतिक भएर गयो। त्यसले गर्दा खुम्चिएको। दुईपल्ट चाहिँ हामीले अलिकति बलैका पनि गरेको हो,